भइसक्यो।
हेलो गाइस, आज म तरकारी पकाउनु गइरहेको छु।
पोल्छ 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 नि, त्यहाँ छुनुहुन्न।
आज म तरकारी पकाउनु गइरहेको छु। यो मुला, यो प्याज, यो आलु, अनि यो मेथी, यो के अरे बेसार, अनि यो नुन, अनि फेरि यो जिरा, ए के अरे जिराको धुलो।
ओके। यस। यस। यस यस यस। ल अब तेल तात्यो। सुरुमा पहिला के छर्किने त? मेथीको दाना अलिकति झिकेर तेलमा हालिदियो। अँ हो, त्यो यति थोरै।
कति? यति।
अँ ल हालिदियो, अब तेलमा हालिदियो। पटट्ट भयो भने तेल तात्यो भयो। अब तिमीले अब त्यो प्याज हाल्न सक्छौ। अब के हाल्ने सुरुमा ल भन त?
प्याज।
हो ल पख है त, पख। के ओर्यौ, के ओर्यौ तिमीले? प्याज हो?
मैले प्याज हालेँ।
ल चलाउ चलाउ चलाउ। हो, यो कराईमा छ भने त पोल्छ नि फेरि है। अब कस्तो प्याज कस्तो हुन्जेलसम्म पकाउने भन त?
कालो।
कालो होइन, ब्राउन ब्राउन भएपछि अनि के हाल्ने?
कालो र ब्राउन एउटै हो।
हो, अनि त्यसपछि अब त्यो प्याज पाक्न आँटेपछि के हाल्ने त नि?
आलु।
हो ल भएन है, टाढो समाते भएन नि त। हो त्यसरी।
पहिला यता अनि यता अनि यता यता।
यस यस यस। अब एकैछिन छोडिदेऊ नि त्यसलाई, पहन छोडिदेऊ नि। डाँडो झिकेर कहाँ राख्ने?
यहाँ।
हो त्यहाँ। त्यहाँ हेर्न पर्यो, ब्राउन ब्राउन भएको छैन।
यति यति भएको छ।
हो, आज कस्तो मिठो पकाउने हो कि नमिठो पकाउने हो कान्छोले?
मिठो। एकछिन है, कानमा ब्राउन भइसक्यो।
कस्तो? ल त्यसमा आलु हालिदेऊ, कचौराको आलु लिएर गएर
पुरै हाल्नु नि।
हालिदेऊ। पोलो माथिबाट हुन, अलिक नजिकबाट। हो त्यसरी। हो ल अब के गर्ने?
अब थोरै चलाउने
हो चलाउने।
यसरी।
हो त्यसरी। हो हो।
ठुल्ठुलो यता मैले पकाए हेर्न, मैले पकाएको हेर्न आऊ तरकारी
म चाहिँ आउने।
पकाए।
कस्तो राम्रो।
अलि पाकेको छैन, पाक्न त देऊ, कति राम्रो
ठुलो छोराले के पकाउने अनि?
हजुर, म सारी।
तिमीले अहिले के पकायौ?
म भर्खरै मैले राइस पकाएँ।
यस।
राइस इक्वल्स टु राइस नै नेपालीमा भात भनिन्छ। भात भने भुजा बच्चाहरूको भाषामा भन्दा। धन्यवाद। मेरो नाम सम्राट भट्ट। नमस्कार।
जाऊ जाऊ,
यसरी गर्ने होइन नि त, यसरी यसरी
चलाइरहनु पर्दैन नि त, एक छत्तै। खै छोडिदेऊ, दादाले कसरी चलाउँदो रहेछ हेरौँ। ऊ ल हेर, दादाले त जाने रहेछ। ल
म एकछिन भयो ल भयो।
यसरी हल्लाइरहने हो कि
हल्लाइरहनु पर्दैन, छोडिदेऊ। त्यो डाडु त्यहाँ राख्यो भने पोल्छ।
ल बाई बाई।
बाई।
अब त मुला हाल्ने बेला भयो। हाल्ने पोटाटो हुन्छ।
ल हालिदेऊ नि त, हालिदेऊ। हुँदैन अब त।
अब नजिकबाट हाल्ने यहाँ एकछिन है,
कसरी हाल्न आँट्या हो? त्यो डाडुमा छोयो भने त पोल्छ, के अरे उसमा त पोल्छ है।
यहाँ भएन, बरु यहाँ राख्छु।
हो त्यसरी पोल्ला नि हातले, हातमा। हो ऊ पोल्यो त्यो
चलाउन पर्यो नि यार। अब त मुला हाल्यो, मेथी। ए भिडियो आउँदैछ। ए मोबाइल यहाँ रहेछ।
डाँडो समाते चाहिँ भएन क्या। हो त्यसरी हो, हो त्यसरी हो।
उठाउने पनि हो।
हो त्यसरी, हो त्यसरी, हो त्यसरी।
पटाटो भयो फेरि। म यसरी आँखा छोप्छु होइन। ठुल्ठुलो यता आऊ त, यता आऊ न। चस्मा ल्याइदेऊ त।
चस्मा लाउने।
देख्यो आडिया।
ओ खै यता हेर त।
म साइन्टिस्ट हो क्या, साइन्टिस्टले कसले भात बनाउनु ए तरकारी बनाउँछ।
ल भयो, छोडिदियो। अब छोप्नु पर्छ होला नि त।
छोड्नु पर्छ। के राख्नु? यो राख्छु हुन्छ।
हो त्यसैले ल छोप त, कसरी छोप्ने हो? त्यसरी होइन बेबी। ल हुन्छ, घोप्ट्याएर छोप्ने हो क्या, थाल घोप्ट्याउ न।
ए
हो त्यसरी, हो त्यसरी, हो त्यसरी। यस्तो गर न, यसो गर्ने क्या, यसो गर्ने अनि यसो गरेर सुल्लो परेर पार्यो।
ए
आफै गर्ने हो नि त, म सक्दिनँ नि त।
हामीलाई
हातमा पोल्ला नि फेरि, माथि हातसम्म त अनि गर। हो त्यसरी। अब धकाल। हो अब अलिकति थिच्च पारिदेऊ यता अगाडि। हो त्यहाँ। ल भयो। ओके, अब टमाटर काट्ने ल।
टमाटर
ओके अँ पहन बु फ्रिजमा चाहिँ झिक्नुपर्छ।
टमाटर टमाटर झिकम। फ्रिज हेर्छु आफ्नो येलो त छ यहाँ त
छैन छैन, हो त्यहाँ छ। उ यसमा छ क्या, सरी यो खुर्सानी भएमा। ल यो झिक।
अच्छा
हो त्यहाँ राख नि, फ्रिज लगाइदेऊ। ल निकाल त।
यहाँ छ है।
यस,
कतिवटा दिने?
तिन चारवटा,
3 3 4 1 2 3 4 5 1 4 1 2 3 4।
तिन चारवटा झिक न। तिमीले के काट्न थाले?
कतिवटा थियो? 5 तिनवटा काट्यो। अब यो 3 हो, यो दुईवटा बाँकी छ।
ल काट काट।
यो काटेको हो।
हात काट्ला नि।
मिस्टर बिस्ट भिडियोमा देखेको थिएँ।
ल भयो, त्यसै नै काट। म यहाँ भिडियो लामो हुन्छ राखेर काटिदिन्छु है, रोक्छु है।
यसमै
ल चलाउनु छोरो आलु के अरे ऊ तरकारी। अब के हाल्ने बेला भयो ल भन त। फैल्याउ त एकचोटि म चलाऊँ। निलो लगाइसक्यो क्या। ल अँ त्यो हाल्ने हो र?
यो
होइन, अब पहिला बेसारहरू हाल्ने हो त्यो त।
ए
यहाँ राख न।
पहिला के हाल्ने
सबभन्दा पहिला बेसार हाल्ने नि। अब कति हाल्ने हो बेसार? धेरै हुन्छ त्यत्रो?
हो?
धेरै हुन्छ, अलिकति खटाउनु।
यति चाहिँ यति
अब अलि धेरै,
यति
त्योभन्दा अलि थोरै, अझै अलिकति। हो ल ल चलाउ त अब एकचोटि।
अलि यसरी चाहिँ झोल बन्छ। ए
येल्लो कलर हुन्छ क्या।
हेलो, मेरो नाम हो परानी, तनाइदिन्छु बनाइदिन्छु खरानी अहिले। यही हो कि मेरो डाइलग, बुझिस?
ए ल
देखो चाल जस्तो बोल्नु।
ल अब नुन हालिदेऊ नि त।
नुन एक चम्चा है,
यस यस,
नुन एक चम्चा
हो धेरै हुन्छ त्यत्रो त खम्के।
यति।
अलिकति हो, त्यति त हालिदेऊ। अलिअलि ग्रेभी बनाउनु पर्छ।
एक चम्चा नआइदियो
अब अलिकति
यति यहाँ हाल्ने
अलिकति हालिदेऊ न अब।
कति यति
यति अलि धेरै, अब अलिकति धेरै। हो ल त्यति हालिदेऊ।
देख्यो।
ल हुन्छ, ल चलाउ फेरि अब।
चम्चामा
अदुवा लसुनको पेस्ट चाहिँ यहाँ पिनेर ठिक्क बनाएको।
यी देख्यो, यो यता ल्याइसक्यो नजिकबाट।
वाउ, यम्मी यम्मी जस्तो भइसक्यो नि।
खानु मन लाग्यो?
यस।
खानु मन लाग्यो?
यस।
खाने?
तिम्रो चस्मा र त्यो तरकारी त सेम छ, हेर न।
अँ। ए अँ, खै खै।
ल ल भयो, ल पोल्छ है, त्यसो गर्नु न, आँखा हेरेर मात्रै काम गर्ने। ल अब ऊ हाल मसला।
के मसला?
यस हो, अँ
यो यो कति? यति?
अलि धेरै, एक चम्चा।
एक चम्चा नै यति?
पोल्ला है, पोल्यो भने चाहिँ मामु पोल्यो भन्न पाइँदैन। हो, अब अलिकति हालिदेऊ।
यति।
ल भयो।
अब हलाउँछु,
अँ ल त हल्लाउने भने चलाउने। अब यसको काम भ्याइयो,
चलाउँछु, यसको काम भइगयो। के
यसलाई थन्काइदिने। अब त्यो गरेर यो अदुवा लसुनको पेस्ट हो।
अब
ल ल,
हाल्ने
अँ
यति सब हाल्ने
खै कति, एक चम्चा हालिदेऊ।
हुन्छ।
ल त्यति अलि धेरै हुन्छ क्या हो त्यति त। खै ल्याउ त, ल हालिदेऊ यति। हो ल भयो, पुग्छ त्यति भयो। अब टमाटर पनि हालिदेऊ। ओ ल, अब त पाक्नेको मात्रै काम भयो, अब बाँकी भयो। अब यसो गरिदेऊ, खै ल्याउ त एकचोटि, यसलाई यसो गर्ने, त्यो पाकिरहन्छ।
चाहिन्छ यो
तातो होला तिम्रो हात पोल्छ।
यसमा छोड्दा
अँ ल यति गर्ने। ल अब छोपिदिन्छु ल म, छोप्नु चाहिँ तिमीले सक्दैन क्या। ल
एकछिन बसिहाल्छु।
ल बस, थकै लाग्यो।
हो
अँ अब पाक्यो होला, खुँडा त खै पाक्यो पाकेन। ए पाकिसकेको छ। अब यस्तो यस्तो गरेर खुन्ने कि, यसो गरेर खुँड तिमी।
बुढी
यस्तो गरेर अलिअलि ग्रेभी बनाउँदाखेरि मिठो हुने हुन्छ क्या। यसो गर्न सक्छ सक्दैन तिमीले?
सक्छु।
ल
खाने नजिक ल्याइछ न।
अझै अझै अझै
ए खाने
कति मिठो होला जस्तो छ देखियो नि छोरो, तिमीले पकाए त। अब दादाले फेरि साग पकाउने भनेको छ,
ठुल्छोरो, मैले के अरे चस्मा चाहिँ छोडिदिई लिएर आउँछ।
पर्दैन क्या,
मेरो चस्मा चाहिँ छुट्टु
पर्दैन क्या त, खुँड न।
यहाँ को हुन्छ।
तिम्रो हात दुख्यो भए म छाडा, म खुँडिदिन्छु एकचोटि।
दुखेको छैन।
तिम्रो काम छ अब चस्मा लगाइदिनु होला सेफलाई।
सेफज्यू, आहा मिठो बास्ना आउँछ। यो चाहिँ म हल्लाइदिउँ, यो चाहिँ म हल्लाइदिउँ।
पाकिसक्यो पाकिसक्यो।
दादा हल्लाउने होइन क्या, खुड्ने हो नि त, खुड्ने खुड्ने यसरी यसरी हो।
यसरी।
अँ ल्यौ, तिमीहरूले गर्दा ल्याउ, खुड्न चाहिँ म खुड्दिन्छु, अनि पानी हाल्दा तिमीले छडाउ त, छडाउ छोरो, म खुड्दिन्छु एकचोटि, ल्याउ त। यसरी हो क्या, अलिकति चाहिँ खुड्ने अनि अरू चाहिँ राख्ने क्या, अनि चौटा नि खानुपर्छ।
मामु, अब यो पाकेपछि राखेर फेरि मेरो टर्न आउँछ होइन? अब यो पाकेपछि मेरो टर्न आउँछ होइन?
तिम्रो टर्न आउँछ। म साग चाहिँ अब म रेडी पारिदिन्छु, तिमीले पकाउने हो क्या छोरो।
तरकारी मैले पकाउने डिसाइड हुन्थ्यो, अनि फेरि तरकारी साग पनि त तरकारी
ल ल पानी हाल त,
एक गिलासै हो।
त्यहाँ होइन पख, यति यति गरेर हाल त, हाल न, दुई हातले हाल, पोखेर फेरि आगोमा पर्ला होइन।
यो खाने पानी हो।
यहाँ हाल्ने नि कहाँ खाने अहिले, सबै हालिदियो।
जति भन्
अब यसलाई ऊ हुन्छ, यो छड्किन्छ अनि भयो। ल ल बाई बाई भनिदेऊ ल, भ्याइयो तिम्रो काम।
बाई पानी खान्छु थोरै।
अब के भन्छौ त लास्टमा? ल अहिले हाल्यौ कि?
बाई बाई, यता आइसक्यो त।
ल
सो बाई बाई।
ल भन।
अब म यसमा धन्ने सन्ने के के मिलाएर खान्छु। यता आइसक्यो त। क्यामराम्यान यता आउनुहोस् त।
यस यस
अहिलेको लागि यति नै।
ठुल्छोरो आउन त नि तरकारी पकाउन, साग पकाउन।
ओके। आज
आज अब भाइले अघि के कस्तो तरकारी पकाएर खोलेर देखाउ त, पख त।
कहाँ? मलाई त थाहा छैन।
यहाँ छ, ल खोल। यो चाहिँ हो।
यो ओके।
ओ यो भाइकोले पकाएको तरकारी। अब त्यहाँ उयो पाक्दैछ कोदोको खोलेको लागि। ल तिमीले कुकर खोल त, तिमीले भुजा कस्तो पकाएछौ हेरौँ।
यो कुकर मैले खोल्ने एकछिन। ओके।
ओहो अलिक गिलो गिलो, अलिक गिलो गिलो भए हामीले त्यस्तो ओरिजिनल चामल पकाउनु जान्दैनौँ।
थोरै गिलो।
ल लगाइदियो बिर्को, ल हो गुड। ल भइगयो नि। ए ल कुकर लाउने, अब तेल हाल न, तेल हाल्ने बेला भइसक्यो।
तेल खै कति
अब उयो ऊ त्यो साग ऊ त्यति हो, कति हाल्नुपर्छ तेल?
यति यति यति
ल म भनिदिन्छु भयो भनेर भन्छु। ल हाल, उतापट्टि हातले त्यतापट्टिबाट हाल न, हो त्यसरी, हो त्यसरी।
कहाँ यहाँबाट लास्टै चिप्लो रहेछ, थोरै बिस्तारै हाल्नुपर्छ।
बाबा धेरै होला नि फेरि, धेरै त छैन, ठिकै छ जे भयो नि।
हजुर
ल टिभीमा ध्यान दिने होइन, किचनमा बसेको मान्छे।
होइन मलाई त उतै।
ल यहाँ छ, पख न, त्यहाँ तेल तात्छ, अनि त्यसपछि के पड्काउने?
हजुर मेथी के त जिरा।
होइन, यस साग पकाउन पनि जान्नु पऱ्यो नि त।
अब
ल एकैछिन तेल हिट हुन्जेल म उ गर्छु, स्टप गर्छु नि, यहाँ मोबाइलमा स्पेस भ्याइन्छ नि त।
के ओके। त्यसपछि अब हाम्रो प्रोसेस हो। अब जिरा
पड्काउने ल खोलेर हाल, हातले पड्काउने, हातले हाल है जिरा चाहिँ।
पड्काउने कस्तो। ओके, हातले जिरा हाल्नु कस्तो गाह्रो भयो। ओके, जिरा
कुन हो जिरा? हातले, हातले, हातले अड्कल हुन्छ नि, हो त्यो हो। अलि धेरै क्या खै
थोरै धेरै धेरै
हात खबर
मैले हाल्ने।
पख,
हाल्ने चाहिँ कसरी हो?
अलि यहाँनिर, अलि यहाँनिरबाट पट्ट पारिदिइहाल, फेरि पड्किन्छ।
यसरी भागिहाल्ने।
अँ अनि भागिहाल्ने, पड्किन्छ नि फेरि।
ओके,
हो ल ल त ग्यास सानो बनाउनु पर्दैन, अलि सानो, अलि सानो, अझै अझै सानो। कति डरानी। यसो गर्ने, अब यो हालिहाल्ने, अब हातले हातले यसो गर्ने, चैया पारिदिएर अनि साइड लागा हो।
हातले म हाल्ने। ए
ल त्यति हालिहाल त पहिला। ए अब चलाइहाल त, चलाइहाल टाढो पहिला।
मलाई किन भयो डर लागिरहेछ।
अब अरू साग, बाँकी साग हाल,
फेरि फाल्नुपर्छ?
पर्दैन अब त। त्यहाँ भएको पानी चाहिँ हाल्नु हुँदैन त, साग साग मात्रै झिकेर हाल्ने हो त्यसरी।
फेरि खालि
खै खै साग होला नि त, यो अलिअलि भएको साग नि यहाँ किने साग,
पैसा धेरै लाग्छ।
पैसा परेको चिज खै खै, पैसा परेको चिज फाल्न हुँदैन नि त, वेस्ट गर्नु।
ओके,
ल चलाउ, त्यो हो त्यहीँ छोडिदेऊ अहिले।
अब
ल चलाउ त। अझ पिरो बच्चाहरूले न, अब तिमीहरूले पिरो खाने भए भए ऊ हाल्न पनि हुन्थ्यो क्या। त्यो खुर्सानी पड्काउने हो नि, अहिले यसरी चलाउने कि ए यसो गरेर चलाएपछि लरक्क लरक्क हुन्छ साग।
मिल्छ र
ल हेर नरम भइसकेन।
मजा नरम भइसकेको रहेछ होइन? हजुर त सेफै होला।
ल एकैछिन त्यसलाई अब यति यति नुन हालिदेऊ भयो त, यति थोरै बेसार हालिदेऊ, अनि त्यसपछि यति नुन हालिदेऊ भयो, अनि हुन्छ।
बेसार यति यति बेसार हुन्छ?
ल त्यति सागलाई कति नुन चाहिन्छ ल भन त?
यति
यहाँमा हो धेरै भइहाल्छ नि, आधी आधी हो। ल त्यति हालिदेऊ हो। ल अब त्यो बट्टा बिर्को लाएर राख, काम भ्याइछ अब त्यसको यो नुनको चाहिँ।
भ्याइसक्यो। म त यसको बिर्को भने नि।
अब त्यो साग चलाइदेऊ न, अब एकैछिनमा पाकि नै हाल्छ नि।
यो साग धेरै छिटो पाक्दो रहेछ है। मजाले होला।
यति हेल्प गर्छ न, मैले मेरो धेरै बल लागेन।
होइन, त्यस्तै ठिक छ। अब एकैछिन छोडिदेऊ, एकैछिन छोडिदेऊ।
ल
त्यो ती राख्ने डाडु।
ए अँ, त्यो त।
डाडु निकाल्ने, त्यहाँ प्लेट राखेको हुन्छ, अन्त राख्यो भने फोहोर हुन्छ, त्यहाँ राख्यो भने केही हुन्न।
किनभने मैले
छोपिदिनु पर्दैन, साग पर्दैन।
ओके
अब एकैछिन वेट गर्ने।
ओके ओके।
यस्तोसँग यो रस अलिअलि सागबाट निक्लिए रससँग यति मिठो हुन्छ र माम।
गेम है।
आ yummy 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 yummy.
पुरै ग्रिन, पुरै कलर देखायो यसले।
हो।
बास्ना पनि मग।
दाजुभाइले आज दाइले खाना साग, कान्छो छोरोले मुला र आलुको तरकारी पकायो।
मुला।
ल, यसलाई यहाँ राखिदिउँ न। तिमीहरूले आज गरेको काम आज पाक्यो, यो पाक्यो, सानो छोरोले पकायो, अनि ठुलो छोरोले पकायो, अनि यो माम पनि ठुलो छोरोले पकायो।
हात, मेरो हात दुखिरह हलाउँदा हलाउँदा।
धेरै चलाइरहनु पर्दैन क्या, यसो गर्दा भयो, पाकिसक्यो। पख।
अब
ल, सबै थोक पाक्यो, ट्याक्कै ग्यास निभाइदेऊ ठुलो छोरोले। ल, ओके, ल।
आजको मेरो काम भुजा र सागको तरकारी।
आजको मेरो काम तरकारी। So bye bye.
Bye bye.
Bye bye.
Bye bye bye.
Bye bye.
Taste गर्छु।